Come on!
फेरि एकचोटि यहाँ लाइन लाग्दिनु है, यो चाहिँ इन्स्टाग्राममा पोस्ट गर्न त्यो।
7 बजिसक्यो गाइस, 7 बजिसक्यो।
मलाई हेर्नु है।
Last, last.
Champions league line.
ल, 7, 7, 7।
पाण्डेजीबाट सुरु गर्नु। होइन, एउटा लाइन, एउटा लाइन। हाम्रो फाइनल। के गर्ने? होइन, मलाई क्यामेरामा हेरे पनि हुन्छ, मेरो यता हेऱ्यो, मलाई हेऱ्यो,
ब्रेकफास्ट खाऊ।
है।
जेपीसँग।
चाँडै चाँडै उठ, होइन?
ओ, आयो दाइ पनि।
गुड। छातीमा आज म्युजिक भइसक्यो।
ए
गुरु।
हेलो।
ए।
777 भनेको चाहिँ हाम्रो नर्मली सातवटा प्रदेशमा सातवटा म्याराथन अनि हाफ म्याराथन अनि 7 दिनमा सकाउने हाम्रो प्रोजेक्ट हो। यसलाई हामीले यो 77 किन गरेको त भन्दाखेरि चाहिँ एउटा हाम्रो पश्चिममा एउटा पोखरामा पोखरा म्याराथन छ, अनि धरान हाम्रो भइहाल्यो। हामी एकदमै कोअपरेट गरेर काम गरिरहेछौँ। यो इभेन्टलाई पनि टेवा पुऱ्याउने गरेर इन्टरनेसनल टुरिज्मलाई पनि होइन, स्पोर्ट टुरिज्मलाई पनि प्रमोट गर्दै अनि अहिले चाहिँ हामीले मेनली यसको रिजन चाहिँ जुम्लामा हाई अल्टिट्युड ट्रेनिङ क्याम्पको लागि हामीले फन्डिङहरू उठाइरहेको छौँ, त्यसको लागि पनि। र अनि हाम्रो यो नेपालमा हाम्रो कम्युनिटीमा प्रायः चाहिँ 5K सकिन्छ र 10K सकिन्छ र भन्ने जुन भावना छ, मान्छेहरूको सोच छ, त्यसलाई चाहिँ हामीले ब्रेक गर्नुको लागि पनि यो हाम्रो खास 777 च्यालेन्ज चाहिँ हामीले गरेको। हामी चाहिँ अहिले हामीले गण्डकीबाट सुरु गरेर तपाईँको लुम्बिनी हुँदै, सुदूरपश्चिम हुँदै, कर्णाली अनि बागमती अनि मधेस प्रदेश सकेर आज चाहिँ फाइनल हाम्रो कोशीमा आफ्नै गाउँमा धरानमा हामीले गर्ने निधो गरेको छौँ। आज हाम्रो लास्ट फाइनल हो। आदि हाम्रो ठ्याक्कै हामीले चाहिँ कसरी मिलायौँ भने 777 भएको कारणले गर्दा सातजना हाफ म्याराथनको लागि, सातजना फुल म्याराथन, 21 किलोमिटर र 42 किलोमिटर हामी कुद्छौँ आज। तर हाम्रो चाहिँ दुईजना चाहिँ घाइते अथवा चाहिँ उहाँहरूको समस्याहरूले गर्दा म्याराथनबाट चाहिँ हाफ म्याराथनमा झर्नु भएको छ। आज चाहिँ हाम्रो नौजना हाफ म्याराथन कुद्छ भने पाँचजना चाहिँ हामी म्याराथन। हाम्रो यो खास आयोजना नेपाल रन युके, त्यसमा कोअर्डिनेट गर्ने हाम्रो रन डेभल्स रनिङ कम्युनिटी भन्ने युकेकै हुनुहुन्छ र यहाँबाट चाहिँ हाम्रो एथलेटिक्स परिवारले हामीलाई कोअर्डिनेट गर्नुभएको छ।
सबैजना आउनुभयो? सबैजना आउनुभयो भने मैले।
नआउनेलाई 7 बजे छोडिदिने।
मान्छे गर्नु 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13।
उसलाई दिन्छु है। Focus, don't look at the camera. Camera नहेर्नुहोस् है। Focus.
1 minute. सबलाई गुड मर्निङ, नमस्कार है। यहाँ हाम्रो म्याराथनको चाहिँ नेपालको फादर बैकुन्ठ दाई पनि आज तपाईँहरूको साथमा हुनुहुन्छ। हाम्रो धरान रनको अध्यक्षज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। र हाम्रो विभिन्न हाम्रो दार्जिलिङबाट आउनुभएको हाम्रो भुटिया दाई, उहाँले त आज दुईवटा म्याराथन कुद्छु भन्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, होइन, त्यस्तो होइन। हामी एउटा त्यसै।
अब हाम्रो बैकुन्ठ दाईले 5 वर्षमा कुदे म्याराथन तपाईँहरूले 7 दिनमा कुदिनु भयो। रेकर्ड ब्रेक। आज यो अन्तिम दौड हो है, सबलाई बेस्ट अफ लक। तपाईँहरूले आज ल्याप गडबड गर्न सक्दैन, जजहरू कडा छ, विचार गर्नुहोस्।
यताउति गडबड छ क्या?
लास्टमा होइन, गर्नुहुन्न भने कि लास्टमा फेरि डिस्क्वालिफाइड होला।
हिजो पनि गरेको छैन, आज पनि गर्दैन। ढुङ्गा बोक्नु पर्ला भने।
फेरि मेयर साहबले ढुङ्गा बोकाउनुहुन्छ, या त चिटिङ गऱ्यो भने।
यहाँको त
ल, रेडी, रेडी।
रेडी?
7 7 7
7 7 छिटो छिटो
7 7 भयो है। 7 7 7 7 बजेर 7 मिनट। ए दौडिने यता हो। एकछिन।
कता जाने हो?
ए एकैछिन, मलाई स्पेस दिनु है। एकछिन एकछिन। म हिजो अस्तिको जस्तो मेरो साइड साइड बताऊ है, वेभ गर्दै है।
यता गएर फर्केर ए भाइ, रुट भनिदिनु पर्यो, आउनुहोस् न।
रोहन।
ओके, सबै क्लियर भयो? हाम्रो स्टार्ट यहाँबाट हुन्छ, यही साइडमा बस्नु है।
त्यो चाहिँदैन हजुर, त्यो
यो अपोजिट ट्राफिकलाई हेर्नुको लागि यही साइडमा बसेर
तपाईँ रेडी गो भन्छ बजाउनु।
ब्याक आयो, यही साइड आयो, बल्ल उता गयो, यही साइडमा आयो।
ल है।
कुनामा यहाँ आएपछि बल्ल वान ल्याप हुन्छ है।
रेडी गो भन्छ।
गो यहाँ one lap, 3 lap half marathon, 6 lap full marathon. Okay, अनि हाम्रो एड स्टेसन यहीँ हुन्छ, कसैलाई के गर्नु पर्यो टोइलेट त्यहाँ छ है।
ल हाम्रो म्याराथनको फादरज्यूले आज दौड सुरु गर्दै हुनुहुन्छ। ल तपाईँ रेडी?
है यता है।
बोल्नै नसक्ने। रेडी?
तपाईँले गो भन्नु पर्दैन, पम्प यहाँ हुन्छ।
Thank you, thank you बहिनी, thank you.
म राजन खत्री, म चाहिँ एथलेटिक्स परिवार नेपालको अध्यक्ष। अनि यो ट्रेल अल्ट्रा रन छ नि जुन यो नेपाल एडभेन्चर रनिङ महासङ्घको म वरिष्ठ उपाध्यक्ष, त्यसपछि म काठमाडौँ म्याराथन फाउन्डेसनको पनि अध्यक्ष र अर्को एउटा यो वीर गणेश मानसिंह स्पोर्ट्स कमिटीको पनि म सचिव। म चाहिँ स्पोर्ट्समा लागेर लगभग 43 वर्ष भयो। अब यो 7-7 नेपाल म्याराथन च्यालेन्ज भन्ने कुरो साँच्चीकै च्यालेन्ज रहेछ। सोचे भन्दा र गर्छु भन्ने क्षमताभन्दा ज्यादै ठुलो च्यालेन्ज यो। किनभने हामी पनि पहिला म्याराथन खेलाडी थियौँ। एउटा म्याराथन कुदेपछि हामी चाहिँ कति गल्थ्यौँ र हामीलाई कति रेस्ट चाहिन्थ्यो, त्यो बेलाको समय सम्झिँदा अहिले यो हाम्रो म्याराथन दौड्ने धावकहरूले 7 दिनमा 7वटा म्याराथन लगातार दौड्या देख्दाखेरि त मान्छेले गरे असम्भव के पनि रहन्छ भन्ने कुरो चाहिँ थाहा भयो। किनभने तपाईँको यात्रा म्याराथनभन्दा नि दौडभन्दा नि यात्रा बढी, कम्तीमा पनि तपाईँको 10 घन्टाको यात्रा, बढीमा 17 घन्टाको यात्रा, त्यसमाथि फेरि 42 किलोमिटरको दौड, रेस्ट पनि छैन। यो दौड्ने मान्छेहरूलाई त मैले साँच्ची नै भने नेपालको सबभन्दा स्ट्रङ र मुटु भएको मान्छे मान्छु म।
एउटा ठाउँमा दौड सक्यो, फेरि ट्राभल गर्यो, अर्को ठाउँको लागि तयारी गरेर त्यहीँ कुद्यो होइन, कुनै दिन रेस्ट छैन है।
हजुर, यस्तो अब कुनै कुनै ठाउँ चाहिँ 1-2 घन्टा सुत्न पाउँछ।
अँ,
सबभन्दा बढी सुत्न पाएको भने अब जनकपुरमा हामी 4 घन्टा सुत्न पायौँ, नत्र भने हाम्रो सुत्ने टाइम भने अब लगभग छैन भन्दा नि हुन्छ।
हजुर। अँ,
अब थाकेका मान्छेलाई त बिचरा निन्द्रै लाग्दैन है।
अहो, अँ,
अब यो दौडमा चाहिँ जस ट्राभल र दौड चाहिँ बराबर जस्तो लाग्यो। अब यो चाहिँ यो 7 दिनको समय 24 घन्टालाई 7मा चाहिँ कन्भर्ट गरेर रेस्ट छुट्याउने हो भने तपाईँको 30 घन्टा पनि रेस्ट पाएको देखिँदैन।
ओहो। त्यही कठिन त्यो दौडको स्मरण गर्दाखेरि कहाँ भयो तपाईँहरूलाई एकदमै?
अब दौड्ने खेलाडीहरूको आफ्नो ठाउँमा होला, तर मैले चाहिँ एज एउटा व्यवस्थापनको हिसाबले हेर्दाखेरि चाहिँ कठिन दौड चाहिँ मैले त्यो भरतपुरकै ठानेको थिएँ।
उहुँ, अँ,
किनभने त्यो दौड चाहिँ एकछिन रेस्ट नगरिकन, आँखा झिमिक्कै नगरिकन मान्छेले 24 घन्टामा दौड्ने दुईवटा म्याराथन अनि एक रातको सुताइ माया मार्ने भने त त्यो ठट्टा चिज होइन।
उहुँ,
किनभने सबभन्दा ठुलो मान्छेको जिन्दगीमा निन्द्रा हो।
अँ, उहुँ,
निन्द्रा पुगेन भने शरीरको पैतालादेखि तपाईँको दिमाग चाहिँ काम गर्दैन।
उहुँ, हो,
त्यो चाहिँ अब अनुभव हाम्रो। जस यो खेलाडीहरूले यो मैले त यसरी पुरा गर्ला र भन्थेँ कि म चाहिँ, किनभने म खेलाडीको नाताले मलाई खेल क्षेत्रमा धेरै लागेको नाताले यिनीहरूले पुरा गर्ला र भने पुरा गर्ने त कहाँ कहाँ उनीहरू अझै पनि अब दुईवटा दौड्न पाउला र भने जस्तो छ।
हजुर, ओहो, उहुँ, एकदमै।
भोलि धरान रन पनि दौडिन्छु भन्छ, अनि चाहिँ राम्रो हो नि यो त।
पछाडिको उहाँ पनि हो।
भन्दा भोलिको सास नै हो।
होइन, उहाँ चाहिँ
स्याबास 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 भाइ, स्याबास स्याबास भाइ, स्याबास।
Run, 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 शाबास, शाबास, run, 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 run,
खतरा खेलाडी चाहिँ
होइन, अफ्रिकाबाटको नेपाली जस्तो पनि होइन, लुगाहरू पनि खतरा हो। फेरि हाम्रो ब्याट्सम्यानको रामप्रसाद राम्रो दाइ ल।
डोपिङ टेस्ट गर्नु पर्ला, डोपिङ फेरि। अर्को सेतो रङको भेटरान हो।
एन्टी लाइट भयो क्या, यताबाट आउने खेर आउने यो ल ठिक छ, ठिक छ।
शाबास, शाबास, गुड रन, शाबास।
Thank you.
आएको हुन्छ मलाई टिस्यु पेपर छ भने फेरि आएको टिस्यु पेपर।
के हराम दिदी? शाबास, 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 good run, good run, good run, शाबास।
मासु भात खाऊ, मासु भात खाऊ,
रङ त हामीलाई भनेको क्या मासु भात खाऊ।
छोरा भएछ कि छोरी भएछ तिम्रो?
म त पोहोर सालको दौड पनि
अनि त्यो ग्लोभ्स पनि त्यहाँ सकेको थियो, एक्स्ट्रा ग्लोभ्स मिल्छ भने ल्याइदिनु न है, म आउँदाखेरि लाउँछु क्या। Thank you.
यस्तो हुन्छ, हे उस्तो हुन्छ। कहाँ माथि? खै हो?
लोभिने भएर हेर्नुहोस् यस्तो भयो।
तपाईँ जानु, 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 जानु।
रमेश दाइ कस्तो भइरहेछ?
मजा आउँदैछ। छैन स्पिड।
I will keep your phone safe.
यस अर्जुन ठिक छैन
म पनि हान्ने आज।
त्यस्तो भए नहाने, फर्केर यता आउनु।
नाटक राम्रो गर्दै भाइ।
बेहुला आएछ त।
पानी यता मलाई पनि
यो
म बोक्छु ल। अरू
मसल क्राम्पै भएको थिएन, आज त खै बच्चा पनि क्राम्प भयो, साथ पनि छोटेको।
धेरै कराउनु जानु जानु जानु।
Second lap complete.
Thank you.